आमाको सपना थियो छोरालाई इन्जिनियर बनाउने। साल 2014 बंगलादेशको धरतीमा आइसिसी टिट्वान्टी विश्वकप पाँचौं अडिसन सुरु भयो, जसमा पहिलोचोटि नेपालको क्रिकेटर टिमले भाग लिएको थियो। आफ्नो देशलाई यति ठूलो स्टेजमा खेलेको देख्नलाई करोडौं एक नेपाली बालक टुर्नामेन्ट भारतमा बसेर हेरेका थिए। जब यो टुर्नामेन्टमा नेपालको टिमले पहिलो हङकङ र अफगानिस्तान जस्ता ठूला टिमको खिलान जित्न सफल हुनुभयो, त्यतिबेला ती बालकको मनमा एउटा विचार आयो, एकदिन उनी आफ्नो देशको अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो देशको नाम उचाइमा पुर्याउने सन्दीप लामिछाने नाम गरेका 13 वर्षका बालक आज विश्व क्रिकेटमा आफ्नो देशको सबभन्दा ठुलो खेलाडी बन्ने। आज हामी यो एपिसोडमा सन्दीप लामिछानेको सङ्घर्षको यात्रा, उनले यो स्थानमा आउँदा भोगेका दुःख कष्टहरूको विषयमा मिठा शब्दहरू प्रस्तुत गर्नेछौँ। आशा छ आजको भिडियो तपाईका लागि एकदमै राम्रो रहनेछ। प्लिज राम्रो लाग्छ भने च्यानललाई भिजिट गरिसकेपछि सब्सक्राइब गरिदिए साथ सपोर्ट र भिडियोलाई एक लाइक पक्कै पनि गर्नुहुनेछ। 2 अगस्त साल 2000 नेपालको गण्डकी प्रदेश स्थित स्याङ्जा जिल्लामा बुवा चन्द्रनारायण लामिछाने र आमा कोपिला देवी लामिछानेको गरिब परिवारमा उनको सानो छोरा सन्दीप लामिछानेको जन्म भयो। सन्दीप लामिछानेको बुवा भारतको हरियाणा राज्य रेलवे क्षेत्रमा कर्मचारी थिए र उनकी आमा सामान्य काम गर्थिन् र उनका दाइ दिदीसँग उनी क्रिकेट आफ्नो घरको अगाडि भागमा खेल्ने गर्थे। सन्दीपको क्रिकेट खेल्ने सानैदेखि एउटा इच्छा थियो। सन्दीप लामिछाने नेपालको जुन जिल्लाबाट आए त्यहाँबाट सरकारी नोकरी गर्ने र खासै आर्मीको काम गर्नेको सङ्ख्या धेरै थियो। यस्तै माहौलमा बस्न रुचाउँथे सन्दीप। पढाइमा पनि त्यत्तिकै ट्यालेन्ट थिए। सन्दीप लामिछाने सन्दीपकी आमा कोपिला देवी आफ्नो सानो छोरा इन्जिनियर भएको हेर्ने ठूलो सपना थियो, तर सन्दीप लामिछाने भने क्रिकेट खेल्न भनेर आफ्नो जिद गर्थे र उनी आफ्नो जिन्दगीमा केही अलग गर्न चाहन्थे। समय बिस्तारै परिवर्तन हुँदै गरेको थियो। 9 वर्षको उमेरमा सन्दीप लामिछानेले आफ्नो बुवासँग भारतको हरियाणा आए। त्यहाँ पुगिसकेपछि उनलाई क्रिकेटको लोकप्रियता र यो खेलको सही दिमागमा आउन थाल्यो। यस्तै सन्दीपको आफ्नो टिभी हेर्ने क्रममा सचिन तेन्दुलकरलाई क्रिकेट खेलको टिभीमा देखे र उनको बारेमा सुनेर बुझे र उनी सचिन जस्तै बन्ने सपना बुने। अझ क्रिकेटमा चासो दिन थाले। बिस्तारै यो त्यही समय थियो सन्दीपले क्रिकेटमा आफ्नो भविष्य खोजिरहेका थिए। उनी नेपाल फर्केर 2014मा चितवन क्रिकेट एकाडेमीमा भाग लिए। चितवन क्रिकेट एकाडेमीमा सन्दीपले आफूलाई झन मजबुत बनाउन बलियो कोसिस गरिरहेका थिए। उनलाई क्रिकेटको बारेमा केही पनि जानकारी थिएन। बिस्तारै बिस्तारै उनी त्यो सबै जानकारी लिन थाले। पहिलो त उनले यो खेल समय बिताउन र आफ्नो टाइम पासका लागि खेल्ने गर्थे। जब उनले टिभीमा सचिन तेन्दुलकरलाई बारेमा बुझे, उनी क्रिकेट खेलेर देखेर क्रिकेट भविष्यको के हुन्छ भन्ने खालका कुराहरू बुझे। तब उनी क्रिकेटर बन्ने आफ्नो मनमा अडान राखे। भारतमा चर्चित क्रिकेटर सन्दीप तेन्दुलकरको बारेमा बुझे। त्यसपछि उनी क्रिकेटमै सफलता पाउने र देशको नाम उच्च स्थानमा राख्ने अडान लिए। सन्दीपले एउटा राम्रो खेलाडी बन्छु भनेर आफ्नो कदम र अगाडि बढाएका थिए, तर नेपाल क्रिकेटर डोमेस्टिक क्रिकेटर धेरै विकसित भएको थिएन। एकाडेमी सबै बालकलाई आफ्नो ट्यालेन्ट देखाउन कमै चान्स हुन्थ्यो, तर पनि सन्दीपले हार मानेनन्। नेपालमा क्रिकेटर बन्ने उनीमाथि जो भूत नै चढेको थियो। चान्स नपाएका कारण कति बालकहरूले त्यो समयमा क्रिकेट एकाडेमी छोडे र सन्दीप पनि निराश भए। नेपालबाट क्रिकेट खेलेर अन्य देशहरूसँग क्रिकेटमा भिड्ने बाटो भने निकै नै जमिन र आकाशको फरक थियो। आफ्नो भविष्यको विषयमा उनलाई चिन्ता हुन थाल्यो, तर पनि उनले क्रिकेटलाई निरन्तरता दिने अडान पनि राखे। एक दिन नेपाल क्रिकेटर टिमले कोच पहुल दास नायब बिहेको समारोहमा काठमाडौँबाट चितवन आए। यस्तो भाग्य उनको हुन्छ जसको भाग्य खुलेको हुन्छ। जहाँ सन्दीप लामिछानेले क्रिकेट एकाडेमी खेलेको नजिकै उनको गाडी खराब भयो। त्यही बेलामा उनको दिमागमा नजिकै क्रिकेटको एकाडेमी खेलेको रहेछ, यानि कि चलेको रहेछ। म त्यहाँ गएर एक दिन हेर्छु भनेर ती कोच सन्दीप लामिछानेले खेलेको नजिक सन्दीप लामिछानेले बल फालेको र उनी खेलको नजबाट उनको आँखामा परेपछि उनी पनि अचम्म परे। यति राम्रो खेलाडी पनि रहेछन् भनेर सन्दीपको जीवनमा परिवर्तन हुनु, त्यस्तै उनको भाग्यमै खेलेको रहेछ। 2016मा हुनेवाल क्रिकेट उनलाई ट्रेनिङ दिन थाले। यो समयमा सन्दीपको उमेर 15-16 वर्ष मात्रै थियो। बिस्तारै बिस्तारै सफलता पाउँदै जान थाले। उनको जिन्दगीमा पनि बिस्तारै परिवर्तन हुँदै गइरहेको थियो। आज सफलताको शिखरमा पुगे, तर उनीमाथि भने 17 वर्षकै किशोरीलाई बलात्कार गरेको आरोप लागेको छ र उनी एउटा राम्रो कप्तान समेत बने। सुरुदेखि अहिलेसम्मको उनको सङ्घर्षको कथा सुन्ने हो भने जो कोही पनि मन नरोला भन्न सकिँदैन। दुःख कष्ट सहेर आमाको इन्जिनियर बनाउने सपना देखे तापनि उनी आफ्नो क्रिकेटलाई निरन्तर रूपमा दिएर आज यो स्थानमा पुगेका थिए। तर उनीमाथि एकाएक बलात्कारको आरोप लागिसकेपछि उनी नेपाल आउँदैछु, म निर्दोष छु भनेर सामाजिक सञ्जालमा एउटा स्ट्याटस पनि राखेका थिए। यति सानै उमेरमा यति ठुलो सफलता पाएका सन्दीप लामिछानेको कुरा जब बलात्कार गरेको एउटा बलात्कारीको त्याग लाग्छ, त्यसपछि सुनको उहाँको जिन्दगीमा नै थिएन होला। आज यस्तो दिन, आज यस्तो आउँछ भनेर सम्भवतः कसैले पनि सोचेको थिएन होला। दर्शकबिन, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनुहोला। यदि तपाईँ चाहनुहुन्छ भने सन्दीप लामिछानेको पक्ष र युवतीको विपक्ष भन्दा पनि दुवैजनाको विषयमा प्रहरी र अदालतलाई अनुसन्धान र अदालतको फैसलामा सबैले आउनु समय एकदमै कुर्नुहोला। पछि के हो सही र गलत के हुन्छ अनि मात्रै टिप्पणी गरौँ, तर यसरी अनुसन्धान अगावै कसैको पनि पक्ष नलिम, यति भन्छु। हस्, नमस्कार, बाई बाई, टेक केयर।